नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यसपटक खास गरी प्रकृतिका कारणले नेपाली र नेपालको पर्यटन उद्योगका लागि समेत दुःखको दिन बेहोर्नु पर्यो। साउन 17 गते सुनकोसीको पहिरोबाट सुरु भएको यो प्राकृतिक विपत्ति बाढी पहिरो र हिम पहिरोमा पुग्दाखेरि कैयौँ मानिसले ज्यान गुमाएका छन् र ठूलो जनधनको क्षति पनि भएको छ। पछिल्लो पटक खास गरी अन्नपूर्ण पदमार्ग म्याग्दी, मुस्ताङ, मनाङ लगायतका जिल्लाहरूमा जति पदयात्रीहरूको मृत्यु भएको छ, केहीको उद्धार गरिएको छ, केही घाइते छन्। वास्तविक अवस्था के छ? न सरकार भनिरहेको छ, न ट्रेकिङ एजेन्सीहरूको सङ्गठन टान भनिरहेको छ। वास्तविकता के हो र उद्धारका लागि के भइरहेको छ र के गर्नुपर्छ, यही विषयको सेरोफेरोमा आज हामी संवाद गर्छौँ। संवादका लागि टानका वरिष्ठ उपाध्यक्ष तथा उद्धार टोलीका समेत संयोजक रहनुभएका केशव पाण्डे आज हामीसँग हुनुहुन्छ। स्वागत छ पाण्डेजी।
नमस्कार, एकदम ठिक छ।
आराम हुनुहुन्छ? पक्कै पनि व्यस्तता होला, एउटा दुःखद घटना र त्यसैको श्रृङ्खला र त्योसँग तपाईँहरू प्रत्यक्ष जोडिनु भएको छ र तपाईँ त उद्धार टोलीको संयोजक पनि हुनुहुन्छ। के गरिरहनु भएको छ?
हामीले जुन घटना घट्यो त्यस दिनदेखि नै हामीले उद्धारको लागि चाहिँ हाम्रो आफ्नो टानभित्रको संयन्त्र र हाम्रा सदस्य कम्पनीहरूलाई परिचालन गरेर हामीले रेस्क्यु त सुरु गऱ्यौँ। सँगसँगै हामीले चाहिँ सोही दिनदेखि सेनाको टोली अनि प्रहरी लगायत अन्य प्रशासन र स्थानीय वासीहरू अथवा स्थानीय व्यक्तित्वहरू र त्यहाँका स्थानीय निकायहरूसँग पनि हामीले समन्वय गरेर निरन्तर रूपमा रेस्क्युलाई चाहिँ अगाडि बढाइरहेका छौँ।
टानको टोली कहाँ कहाँसम्म पुग्यो? तपाईँ कहाँसम्म जानुभयो?
म चाहिँ गएको 3 दिनदेखि पोखरामा थिएँ। अघिल्लो 3 दिन पोखराबाट चाहिँ पोखरा एयरपोर्टबाट चाहिँ हाम्रो टोलीलाई चाहिँ मनाङ मुस्ताङलाई परिचालन गर्नको लागि म आफै त्यहाँ थिएँ।
तपाईँहरूको कतिजनाको टोली गयो?
हाम्रो टोली मनाङ क्षेत्रमा चाहिँ हाम्रो 2जना शेर्पाहरूको टोलीलाई चाहिँ हामीले मनाङ, नार्फू र चाहिँ तिलिचो एरियामा पठाएका थियौँ हेलिकप्टरसहित। हाम्रो चाहिँ MI-17 र अर्को B-3 हेलिकप्टरसहित हामीले चाहिँ रेस्क्यु
त्यो चाहिँ टानले व्यवस्था गरेको हेलिकप्टर हो।
टानले एकदम नितान्त टानको पहलमा त्यो भएको थियो। र हाम्रो मुस्ताङ एरिया
टानको पहलमा कि टानको लगानीमा?
यो दुवै हो, टानको लगानी पनि छ। अहिले हामीले लगानीलाई चाहिँ कसको लगानी भन्दा पनि रेस्क्यु कसरी गर्ने र कसरी जनधनको क्षति चाहिँ कम गर्ने भन्नेमा सोचिरहेछौँ। लगानीको विषयमा भोलि चिनोफानो गरौँला। हामीले मनाङ क्षेत्रलाई रेस्क्यु सुरु गऱ्यौँ। त्यसपछि मुस्ताङ एरियामा सेनासँग सहकार्य गरेर सेनाको हेलिकप्टर मार्फत चाहिँ हामीले सहकार्य गरेका छौँ र सम्बन्धित जिल्लाको सिडिओ प्रशासन भनौँ अथवा चाहिँ अरू सुरक्षा निकायहरूलाई पनि हामीले सहयोग लिएका छौँ। उहाँहरूसँग एकदम नजिक बसेर सहकार्य गरेका छौँ। अहिले पनि हाम्रो चाहिँ रेस्क्यु टोली हाम्रो पोखरा टानका साथीहरू चाहिँ जमसम र मुक्तिनाथ क्षेत्रमा हुनुहुन्छ।
तर गजबको कुरा के केशवजी, तपाईँहरू पनि काम गरिरहेछौँ भन्नुभएको छ, सरकार पनि काम गरेका छैनौँ कहिल्यै भन्दैन। नेपाली सेनाको सक्रियता देखिएको छ, यो साँच्चै प्रशंसा योग्य पनि छ। तर मलाई अचम्म लाग्छ, तपाईँहरूको मुखबाट मृत्यु भएकाको सङ्ख्या एउटा आउँछ, सरकारको तर्फबाट अर्को आउँछ, अन्य स्रोतहरू हेऱ्यो भने अर्को आउँछ, सञ्चार माध्यमहरू हेऱ्यो भने अर्को आउँछ। यो मृत्यु पनि फरक फरक हुन्छ।
यो कस्तो छ भने हामीले निरन्तर रूपमा चाहिँ हाम्रो सम्पर्क जहाँ जहाँ जुन जुन ठाउँमा हाम्रो सम्पर्कहरू छ, हाम्रो सम्पर्क विशेष गरी हाम्रा आफ्ना प्रतिनिधि भएका ठाउँमा प्रतिनिधिसँग लिने, नभए त्यहाँ सम्बन्धित जिल्लाका चाहिँ अब सुरक्षाकर्मीसँग अथवा चाहिँ प्रशासनसँग लिने कुरा एउटा रह्यो। अर्को चाहिँ हामीले विभिन्न पर्यटन क्षेत्रमा चाहिँ जस्तो मनाङभन्दा माथिल्लो क्षेत्र तपाईँको चाहिँ जस्तो थोरङफेदी अथवा त्यो हाई क्याम्प अथवा यता मुक्तिनाथ त्योभन्दा माथिल्लो क्षेत्र अथवा अन्य क्षेत्रमा चाहिँ हामीले त्यहाँका स्थानीय होटल सञ्चालकहरू, लज सञ्चालकहरू अथवा त्यहाँका स्थानीय बासिन्दा या चाहिँ हामीसँग जो सम्पर्क हुनुहुन्छ उहाँहरूसँग लिएको रेकर्ड अनुसारले पनि हामीले एउटा त रेकर्ड तयार गरेका छौँ। अब त्यो कति बेलामा चाहिँ हामीले त्यसलाई रेकर्ड ठिक छ छैन भनेर हेरेर बस्नुभन्दा पनि अब कहाँ के सुनिन्छ त्यसलाई ल्याउने कुरा हुन्छ एउटा कुरा। अर्को कुरा चाहिँ जुन हामीले डाटा दिएका छौँ टानले प्राप्त गरेको र टानले सहकार्य गरेको, टानले रेस्क्यु गरेको, यो समग्र रूपमा हो, हामीले मात्रै गरेको भन्ने म भन्न चाहदिनँ, तर हामी सबैले गरेको डाटा चाहिँ हामीले अब आजको दिनमा मैले भन्नुपर्दाखेरि करिब 289 मान्छेलाई चाहिँ हामीले चाहिँ उद्धार गरेका छौँ, त्यो हाम्रो जानकारीमा छ।
ठिक छ।
त्यसबाहेक पनि भएको छैन भन्ने कुरा होइन, अरू कसैले निजी तवरबाट जस्तो हामी हजारवटा ट्रेकिङ एजेन्सी छौँ, हाम्रो हजारवटा ट्रेकिङ एजेन्सीमा कतिले आफ्नै पहलमा आफ्ना पर्यटकहरू अब ग्रुप ट्राभलिङ गरेकाहरू, अब ग्रुप पदयात्रा व्यवस्थापन गर्ने कम्पनी स्वयंले पनि आफ्नो रेस्क्यु गरेको छ प्राइभेट निजी हेलिकप्टरहरू मार्फत, त्यसलाई पनि हामीले चाहिँ अब त्यो काउन्टमा ल्याएका छैनौँ, कति आएका छ कति आएका छैनन्। अब मृत्युको कुरा गर्नुहुन्छ भने अब हामीले अहिले चाहिँ मृत्यु नै भएको भनेर भनिएका अब विभिन्न नम्बरहरू आए पनि 20 जनाको चाहिँ अब करिब करिब त्यो शनाखतै गरेको
टानसँग भएको डाटामा चाहिँ करिब करिब 20 जना चाहिँ
20 जना शनाखत भएको, अर्को तपाईँको 19 जना अझै पनि मिसिङ, हामीले त्यसलाई मिसिङ भन्न रुचाउँछौँ, तर अब त्यो
हराइरहेकाहरूलाई त हामी अहिले मृत्यु भएको भन्न त सक्दैनौँ।
अलि अप्ठ्यारो भयो। अब हामीलाई शङ्का छ, हामी डराइरहेछौँ त्यो।
हाम्रो नेपालीमा एउटा उखान छ नि केशवजी, कि सास कि लास, होइन?
हजुर
र फेरि सास हुन्जेल आस,
हजुर, त्यस कारणले हामीले अहिले डिक्लेयर चाहिँ गरेका छैनौँ, किनभने फेरि हामी त्यो निकाय पनि होइनौँ जसले चाहिँ अहिले तुरन्तै डिक्लेयर गरिहाल्नलाई।
होइन? अपेक्षा गरौँ उहाँहरू कुनै गुफा जस्तो ठाउँमा या कुनै अप्ठ्यारो ठाउँमा पनि लुकेर या केही गरेर बसिरहनु भएको होस् र उहाँहरू फिर्ता आउनुहोस्, जसका कारणले विश्वको रङ्गमञ्चमा समेत नेपाली पर्यटन आजको यो दुःखद दिनमा समेत असुरक्षित छैन भन्ने नै मेसेज जाओस्, होइन र?
हजुर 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 हजुर।
तपाईँहरूको जुन 289 जनालाई हामीले उद्धार गऱ्यौँ संयुक्त रूपमा संयोजन गरेर या सहकार्य गरेर भन्नुभएको छ, कुन कुन ठाउँबाट कस्तो अवस्थामा उद्धार गरियो?
हामीले अब अहिले विशेष गरी भन्नुपर्दाखेरि मनाङ क्षेत्रको नार्फू एरियाबाट थुप्रै अब क्यानाडियन लगायत इन्डियनहरू थुप्रै अब इजरायलीहरू लगायत अधिकांश विदेशीहरू नै विभिन्न राष्ट्रको, र त्यसपछि तिलिचो बेस क्याम्प र त्यो क्षेत्र, त्यो मनाङबाट माथिल्लो क्षेत्रबाट र त्यो त्यसको पेरिफेरीको क्षेत्रबाट चाहिँ एक दिनमा मात्रै हामीले 77 जना मान्छेलाई चाहिँ त्यो मौसम सुध्रेको पहिलो दिन हामीले लिएर आयौँ।
अधिकांश विदेशी, होइन?
त्यसपछि त्यो दुई चारजना ल्याउने क्रम त हिजो अस्ति पनि जारी रह्यो। त्यसपछि हामीले थोरङला जो मुक्तिनाथबाट माथि रहेको छ 5416 मिटर एल्टिट्युडमा जुन रहेको, जुन जहाँ चाहिँ खास गरी चाहिँ यो समस्याको ठुलो रह्यो, त्यहाँबाट चाहिँ अब सेनाको हेलिकप्टरको सहयोगमा र अरू निजी हेलिकप्टरको चाहिँ परिचालनमा चाहिँ हामीले तिनीहरूलाई मुक्तिनाथ झार्ने र जमसम झार्ने र केहीलाई सिधै काठमाडौँसम्म ल्याउने, केही जीवित र केही मृतकहरूलाई, मृतक बडीलाई पनि हामीले चाहिँ यता काठमाडौँसम्म ल्याउने पनि गऱ्यौँ। त्यसबाहेक हामीले यता अहिले हिजो मात्रै यो डोल्पाको अलि नजिकै मुस्ताङको त्यो बोर्डर साइडमा चाहिँ मुस्ताङको नै क्षेत्रबाट चाहिँ हामीले केही जीवित र केही अब हामीलाई त्यहाँ पनि केही मान्छेहरू छन् जस्तो लागिरहेछ अझै पनि, त्यहाँबाट पनि उद्धार गरिएको छ। अब विशेष गरी अर्को धौलागिरी बेस क्याम्प, धौलागिरी बेस क्याम्पबाट पनि हामीले केही मृतक र अब केही जीवित उद्धारहरू गरेका छौँ। र अरू
तपाईँ हाम्रो ध्यान चाहिँ धेरै मुस्ताङ र मनाङ र खास गरी अन्नपूर्ण पदमार्गमा धेरै गयो, तर अन्यत्र पनि यो समस्या त छ नि।
एकदमै एकदम हाम्रो जानकारीमा आए अनुसारले यो हामीले राउन्ड अन्नपूर्ण भन्छौँ, अन्नपूर्ण सर्किट पनि भनिन्छ यसलाई।
यस,
अन्नपूर्ण सर्किटको क्षेत्रमा विशेष गरी मनाङको माथिल्लो बेल्ट र तपाईँको त्यो हाई क्याम्पबाट माथि गइसकेपछि थोरङला र मुक्तिनाथभन्दा माथि त्यो एरियामा बढी चाहिँ समस्या भएको र त्यहाँ चाहिँ बढी जनधनको क्षति भएको पनि हो र भएको हामीलाई चाहिँ शङ्का पनि गरेका कारण हामीले त्यसलाई फोकस गऱ्यौँ। अर्को चाहिँ अब केही अरू जस्तो मनासुलुबाट चाहिँ अन्नपूर्णतिर निक्लिने क्षेत्रतिर त्यहाँतिर पनि केही समस्या हो कि, जस्तो गोर्खाबाट ट्रेकिङ सुरु गरेर मनासुलु हुँदै अन्नपूर्ण छिर्न मिल्ने जुन पासहरू छ त्यताबाट नै हामीले त्यसलाई फोकस गरेका थियौँ। धौलागिरी बेस क्याम्पको कुरा मैले हजुरलाई भने, अब यो क्षेत्रतिर अलिक बढी समस्या भएको भएर हामीले यसलाई नै फोकस गऱ्यौँ।
तपाईँहरूले उद्धार गर्दाखेरिमा तपाईँले प्रत्यक्ष रूपमा उनीहरूसँग कुरा पनि गर्नुभएको छ, प्रत्यक्ष दृश्य पनि हेर्नु भएको छ र सूचना पनि छ। त्यसरी भन्नुपर्दा केशवजी, कस्तो कस्तो हालतमा पर्यटकहरू भेटिए, उनीहरूको मनोदशा कस्तो रह्यो?
अब विशेष गरी चाहिँ यो अहिलेको यो समस्यामा धेरै जनधनको क्षति हुनुमा र मान्छे चाहिँ अप्ठ्यारोमा पर्नुमा चाहिँ एउटा सबभन्दा ठुलो कारण हामीले देखेको चाहिँ के भने धेरै पर्यटकहरू आफ्नो खुसी मनोमानी अथवा चाहिँ गाइड पोर्टर नलिकन त्यो पदयात्रालाई चाहिँ एकदमै उहाँहरूले चाहिँ कोको कोला पानकेक रुट अथवा चाहिँ त्यो एप्पल पाई केक भन्ने त्यो रुट भनेर जुन उहाँहरूले आफू व्याख्या गर्नुहुन्छ पर्यटकहरूले, विदेशीहरूले, त्यसबाट ठुलो हामी समस्यामा पऱ्यौँ।
तपाईँले यो भनेको अझ स्पष्टसँग हाम्रा दर्शकलाई भनौँ, होइन, कुनै पनि सहयोगी नलैजाने, अर्थात् एजेन्सीहरूको साथ नलिने र सस्तोभन्दा सस्तो हिसाबबाट आफ्नो पदयात्रा सम्पन्न गराउने।
नलिने। अनि एउटा त्यो देखियो, त्यो देखिँदाखेरि के हुन्छ भनेदेखि उहाँहरूले एफआइटी हामीसँग टिम्स भन्ने छ, हजुरले अहिले थाहा हुनुहुन्छ, हजुरलाई थाहा छ टिम्स भन्ने कसो भने हाम्रो एउटा ग्रुप टिम्स भन्ने छ, एउटा एफआइटी टिम्स भन्ने छ। उहाँहरूले टिम्स लिँदाखेरि या त पर्यटन बोर्डसँग लिनुहुन्छ उहाँहरूले, होइन, सूचना त्यहाँबाट लिनुहुन्छ, या त उहाँले त्यहाँ पनि लिनुहुन्न, उहाँले चेकपोस्टमै गएर लिनुहुन्छ।
त्यो भनेको पदयात्री सूचना व्यवस्थापन प्रणाली हो।
चेकपोस्टमा गइसकेपछि हामीले उहाँहरूलाई फर्काउने कुरा पनि हुँदैन, पर्यटकलाई चाहिँ एउटा सम्मान गर्ने हामी भयो।
म त्यो विषयमा अलिकति यो टेक्निकल पाटोको विषयमा पनि आज तपाईँसँग कुरा गर्छु, किनभने तपाईँ सम्बद्ध व्यक्ति पनि हो। आज हामीसँग केशव पाण्डे हुनुहुन्छ, टानका ट्रेकिङ एजेन्सी अफ नेपाल टानका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ र उद्धार कार्यमा उहाँ प्रत्यक्ष रूपमा खटिनु भयो, किनभने उद्धार टोलीको संयोजक पनि हुनुहुन्थ्यो। नेपाली सेना, नेपाल सरकार, स्थानीय प्रशासन र स्थानीय व्यक्तिहरूसँग समेत समन्वय गरेर यी विदेशी पर्यटक जसले नेपाललाई स्वर्गको एक टुक्रा मान्छन्, यी विदेशी पर्यटक जो आफू जीवनमा एकपटक नेपाल आउन पाउँदा, एकपटक सगरमाथाको फेदीमा जान पाउँदा या एकपटक नेपालको हिमालय प्रत्यक्ष महसुस गर्न पाउँदा साँच्चै भाग्यमानी ठान्छन्। उनीहरूको भाग्यमा पूर्ण विराम लागेको छैन, किनभने नेपालको प्राकृतिक सुन्दरताका बीचमा आएको यो एउटा हुन्डरी हो जसबाट फेरि पनि निक्लनु छ र नेपालको पर्यटन विकास गर्नु छ। केशव पाण्डेसँगको संवाद जारी छ, हामीसँग रहनुहोला।
अब तपाई पनि बन्न सक्नुहुन्छ एभी न्युज टेलिभिजनको खबर संवाददाता। एभी न्युज टेलिभिजनको खबर रफ्तारमा अब तपाई पनि सजिलै जोडिन सक्नुहुनेछ। घर घरमा एभी न्युज संवाददाता अभियान मार्फत तपाईको घर, आँगन, टोल, छिमेक जहाँ तहीँ घट्ने घटनालाई तपाईको साथमा रहेको क्यामेरा, मोबाइल वा कुनै पनि माध्यमबाट छायाङ्कन गर्नुहोस् र एभी न्युज टेलिभिजनको वेबसाइट www.abnews.tv मा पोस्ट गर्नुहोस् र तत्कालै एभी न्युज टेलिभिजनको न्युज कलेक्सन सेन्टरको टेलिफोन नम्बर 4227222 को एक्सटेन्सन नम्बर 224 मा वा 4248811 मा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। तपाईले पठाउनु भएको खबरको गाम्भीर्यताको आधारमा हामी त्यसलाई प्रसारण गर्नेछौँ। घर घरमा एभी न्युज संवाददाता मार्फत पठाएका खबरहरूमध्ये सर्वोत्कृष्ट खबरले साप्ताहिक रूपमा प्राप्त गर्नेछन् एउटा आकर्षक स्मार्टफोन। आउनुहोस्, अब तपाईँको पालो एभी न्युज संवाददाता बन्ने। घर घरमा एभी न्युज संवाददाता अभियान मार्फत घर घरमा एभी न्युज संवाददाता।
पुनः स्वागत छ कार्यक्रममा। हामीसँग हुनुहुन्छ टान वरिष्ठ उपाध्यक्ष तथा उद्धार टोलीका संयोजक केशव पाण्डे। तपाईँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
तपाईँले भन्नुभयो ठुलो सङ्ख्यामा हराइरहेका छन्, कोही फर्मल्ली एजेन्सी मार्फत गएका, कोही एजेन्सी बिना गएका या विभिन्न तरिकाबाट गएका, होइन? र उद्धार पनि ठुलो सङ्ख्यामा भएको छ र हराइरहेकाहरू आशा गरौँ, अहिले पनि हामीले भन्यौँ उनीहरू सकुशलै त नपाइए पनि कम्तीमा जीवित पाइउन् र उनीहरूको परिवारलाई हामी उनीहरूलाई सुम्पन पाऊँ। त्यो एउटा पाटो भयो। तर मलाई बडो यो सुरुकै दिनबाट एउटा चिज मेरो मनमा लागिरहेछ केशवजी, तपाईँहरूसँग पनि त्यो संयन्त्र र सूचना हुनुपर्ने, नेपाल सरकारको पनि संयन्त्र होला, मलाई थाहा भएन, कतिजना पर्यटक कम्तीमा पनि नेपाल आए र कतिजना के कारणले आए? अनुसन्धानका लागि आए, पदयात्राका लागि आए, हिमाल चढ्नका लागि आए, व्यक्तिगत कामका लागि आए, यो हामीसँग केही सूचना संयन्त्र यो सङ्ख्या यकिन गर्ने केही हुँदैन?
अवश्य पनि हुन्छ। हामीसँग अब हाम्रो छुट्टै छुट्टै निकाय छ। अब यो पदयात्रा व्यवस्थापन गर्ने क्रममा पनि अब टान एउटा ट्रेकिङ व्यवसायीहरूको एउटा छाता सङ्गठन हो। यसले एउटा आफ्नो सदस्यहरूको हक र हितको लागि र यो पेसा र व्यवसायको चाहिँ प्रवर्धन र यसलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ काम गरिरहेको एउटा संस्था हो। अवश्य पनि हाम्रो पनि यसमा चाहिँ ठुलो दायित्व छ। त्यस कारणले पनि हामी यसमा चाहिँ लागिरहेका छौँ, दिनरात खटिरहेका छौँ, हाम्रो सम्पूर्ण फोर्स यसमा चाहिँ लागिरहेछ। तर के छ भने अब यसको हजुरले जुन सोध्नुभयो यसमा चाहिँ के भने अब यसको एराइभलदेखि हेर्ने हो भने यसका आफ्ना जस्तो अन्नपूर्णमा जाँदाखेरि अन्नपूर्ण संरक्षण क्षेत्र छ, एक्याप भनिन्छ, उसँग पनि अब जति पनि अन्नपूर्ण क्षेत्रमा जाने पर्यटकहरूको डाटा अवश्य पनि उसँग छ, होइन। जस्तो अब तपाईँको चाहिँ हामीले अब एभरेस्ट जाने कुरा गर्नुहुन्छ भने एभरेस्ट क्षेत्रमा पनि अब यो नेसनल पार्कको चाहिँ पर्मिट नकाटिकन जान पाइँदैन, होइन, त्यो आफ्नो ठाउँमा छ। अब लाङटाङ लगायत अन्य राष्ट्रिय निकुञ्ज भएका क्षेत्रहरूमा जाँदा पनि त्यो पर्यटकले चाहिँ त्यो पर्मिट लिएर जानुपर्ने परिस्थिति भएर त्यसको डाटा अवश्य हुन्छ। त्यसबाहेक अब संरक्षित क्षेत्र, संरक्षण गरेको क्षेत्र जस्तो अन्य माथिल्लो बेल्टहरू जस्तो मुस्ताङ, होइन,
होइन, तपाईँ अलि भित्र जानुभयो, म अझ अगाडिको कुरा गर्दैछु केशवजी।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नेपालको एउटा मात्रै विमानस्थल हो, अन्तर्राष्ट्रिय विमानस्थल। कुनै पनि विदेशी पर्यटक त्यहाँ नभइकन आउन सक्दैन। इभन भारतीय पर्यटक जो भूमि मार्गबाट आउँछ त्यो बाहेक हवाई मार्गबाट आउने त्यहीँबाट आउने हो, होइन त? त्यसो भइसकेपछि त कम्तीमा नि त्यहाँ आइसके पछाडि यति सङ्ख्यामा विदेशी आजको डेटमा नेपाल आए, होइन? त्यस पछाडि तपाईँहरूको ट्रेकिङ एजेन्सी मार्फत आयो भने कम्तीमा नि तपाईँको ए भन्ने, बी भन्ने, डी जेड भन्ने ट्रेकिङ एजेन्सीले हामीबाट यति पर्यटकहरू फलाना फलाना ठाउँमा गइरहेछन्, टानमा कम्तीमा उहाँहरूले त्यति सूचना त दिनुहुन्छ होला नि।
अब यहाँलाई जानकारी गराउँ, यदि होइन, यदि हामीले त्यो व्यवस्थापन नभएको भए अहिले क्याजुअलिटीहरू अझ योभन्दा धेरै हुन्थ्यो।
नढाँटी भन्नुहोस् है,
हामीलाई जानकारी भएकै कारणले हामीले हिजो मात्रै पनि डोल्पाबाट एउटा दुईवटा ग्रुपहरू चाहिँ हामीले सकुशल उहाँहरूलाई चाहिँ बिरामी अवस्थामा चाहिँ हामीले रेस्क्यु गरेका छौँ। थुप्रै ठाउँबाट जुन चाहिँ हजुरको यो नम्बरमा आएको छैन, अहिले जुन हामीले दिएको हजुरलाई डाटा दिएकोमा चाहिँ आएको छैन। थुप्रै निजी हेलिकप्टरबाट निजी तवरले चाहिँ थुप्रै कम्पनीहरूले रेस्क्यु अहिले गरेका छन्, किनभने
उनीहरू चाहिँ तपाईँहरूसँग समन्वय गर्दैनन्।
गर्छन्, तर कस्तो भने सहयोगको लागि सल्लाह सुझाव लिन्छन्, तर उनीहरूले आफ्नै व्यक्तिगत रूपमा चाहिँ, किनभने गेस्ट विदेशीहरूको आफ्नो यात्रा गर्दाखेरिको जुन इन्सुरेन्स अथवा चाहिँ हजुरको चाहिँ अब हेल्थ इन्सुरेन्सका कुराहरू हुन्छन्, उनीहरू अब एम्बेसी कन्सियस हुन्छ यसमा, सबैजना कन्सियस, कम्पनी आफै पनि उताबाट चाहिँ विदेशी टुर अपरेटरबाट चाहिँ पर्यटकहरूलाई चाहिँ यहाँ व्यवस्थापन गर्ने जिम्मा लिएको कम्पनी, नेपालको ट्रेकिङ कम्पनी पनि आफू पनि जिम्मेवार हुन्छ। हाम्रा सम्पूर्ण सदस्यहरूले आफ्नो तवरबाट चाहिँ थुप्रै रेस्क्यु थुप्रै गरेका छन्, उनीहरूले आफ्नो
ती सम्बन्धित देशका दूतावासहरूसँग पनि त्यो सङ्ख्या झन्डै हुन्छ।
ठ्याक्कै उहाँहरूको एराइभल डाटा नभए पनि समस्या पर्दाखेरि उहाँहरूलाई त्यो कुरा जानकारी हामीले।
ठिकै छ। अर्को चाहिँ केशवजी, जस्तै तपाईँले अहिले कुरा गर्दै हुनुहुन्थ्यो इन्ट्री पोइन्ट, होइन, त्यो जुन जुन क्षेत्रमा जाने हो त्यो निकुञ्ज होस् या त्यो पदमार्ग होस्, संरक्षित क्षेत्र होस्, आरक्षण होस्, जहाँ जाँदा पनि इन्ट्री पोइन्टमा इन्ट्री नगरिकन त जान पाइँदैन।
हजुर हजुर, पाइँदैन। त्यहाँ त सुरक्षा निकायले चेक गरेर सम्बन्धित संस्था अथवा चाहिँ व्यवस्थापन जिम्मा लिएको चाहिँ निकायले चाहिँ चेक गरेर मात्रै इन्ट्री गरेर मात्रै पठाउँछ।
अहिले किन सङ्ख्यामा यो खालको दुविधा आएको? उनीहरूले इन्ट्री राम्रोसँग गरेनन्?
इन्ट्री नगरेको होइन, इन्ट्री गरेको, तर के हुन्छ भने मैले अहिले पनि हजुरलाई भने, यदि यो ट्रेकिङ कम्पनी मार्फत गएका छन् भने उनीहरू कहाँ छन्, कुन दिन कहाँ छन् भन्ने कुरो जानकारी हुन्छ। जस्तो आज मनाङ पुग्यो, आज चाहिँ हाई क्याम्प पुग्यो, आज चाहिँ थोरङ्गलामा छ, त्यस कारणले हामीलाई सजिलो हुन्छ ट्र्याकिङ गर्न।
एहे,
अब जो एफआइटी भनिन्छ, हामी आफै घुमन्ते, अहिले मैले भने अघि पनि भने हजुरलाई, घुम्ने आएकाहरू अब मनाङबाट माथि त गए, तर त्यहाँबाट तिलिचुतिर गए कि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ यता जमसमतिर निक्लिनतिर गए कि अथवा चाहिँ माथि मनाङतिर चढे कि के अरे थोरङ्गलातिर चढे कि, त्यो जानकारी नहुन सक्छ, किनभने
त्यो जानकारीका लागि पनि सरकारले पैसा ल्याएको छ। तपाईँहरूसँग एजेन्सी मार्फत ग्रुप जाँदाखेरिमा, नेपाली गाइडसहित जाँदाखेरिमा प्रति व्यक्ति $10, होइन, र व्यक्तिगत जाँदाखेरिमा $20।
लिन्छ लिन्छ। हो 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 हो।
त्यसलाई अहिले तपाईँले टिम्सको कुरा गर्नुभएको थियो नि, पदयात्री सूचना व्यवस्थापन प्रणाली। यसरी पर्यटकसँग तिमी कहाँ छौ भन्ने सूचना दिन्छु भनेर पैसा लिने, सूचना नदिने।
यहीँनिर अलिकति म तपाईँलाई अघि मैले जोड्न खोजिरहेको थिएँ, मेरो एकदम अहिले हजुरलाई जानकारी गराउन खोजेको कुरो यहीँनिर के हो भने टिम्स भने जो हामीले टानकै परिकल्पना अनुसारले हामीले राज्यको निकायसँग चाहिँ सहकार्य मतलब चाहिँ अनुमति लिएर अथवा चाहिँ सहकार्य गरेर हामीले जुन गरिरहेछौँ, त्यसमा के एउटा टेक्निकल समस्या छ भनेदेखि टिम्स त लिन्छन्, त टिम्सले चाहिँ हिमाल माथिभित्र छिरिसकेपछि माथि पहाडी उता ट्रेकिङ क्षेत्रमा छिरिसकेपछि कतापट्टि कुनातिर जान्छन् भन्ने कुरो हामीलाई जानकारी हुँदैन।
एहे,
अनि जब हिमपात पर्छ, जब चाहिँ एभरलाइन्चेस झर्छ, त्यो कुन चाहिँ कुनामा थियो, कुन चाहिँ पहाडको फेदीमा थियो भन्ने कुरो त हामीसँग हुँदैन, त्यो एफआइटीको त्यहाँनिर चाहिँ समस्या। त्यस कारण हामीले के
त्यो तपाईँहरूसँग प्रविधि नभएको कि के?
प्रविधि हामीसँग भएको हो, तर प्रविधि हामीले इन्ट्री त गरायौँ, तर इन्ट्री गराएपछि ऊ त्यहाँ 20 दिन बस्छ। 20 दिनमा तपाईँ चाहिँ काठमाडौँलाई 5 दिन आएको मान्छे असनमा बसेको छ कि भक्तपुरमा बसेको छ हामीलाई थाहा हुँदैन नि।
ए, मैले एउटा लेख पढेको थिएँ, हाम्रो महावीर पुन जो रेमन मगासासे पुरस्कार पनि पाउनुभयो, म्याग्दीको नागी जस्तो ठाउँमा उहाँले वायरलेस इन्टरनेट चलाउनु भयो, होइन? अनि उहाँले भन्नुभएको रहेछ, यो अब पर्यटकका लागि तपाईँलाई थाहा छ, मैले दर्शकलाई मात्रै भन्न खोजेँ, जसलाई जानकारी छैन, धेरैलाई जानकारी होला, यो टुरिज्म ट्र्याकिङ प्रविधि हुँदो रहेछ एउटा।
हजुर,
त्यसो भयो भने प्रत्येक टुरिस्टलाई तपाईँ एउटा पेनड्राइभ या चिप्स दिनुहोस्, होइन, त्यो मार्फत तपाईँले हर हमेसा टाउनको वरिष्ठ उपाध्यक्ष काठमाडौँको ठमेलमा बसेर, होइन, हाम्रो पर्यटक फलाना फलाना ठाउँमा गइरहेछ भनेर चाहिँ त्यो हेर्न मिल्दो रहेछ। त्यो प्रविधि हामी किन नचलाउने?
त्यो विषयमा छलफल नआएको होइन, छलफलमा आएको हो। अब यो त पहिलो कुरो त यो सूचना, यो टेक्नोलोजी प्रयोग गर्ने कुरा यो त सूचना मन्त्रालयले नै दिने कुरा हो, यो होइन सूचना मन्त्रालयले दिने कुरा हो।
होइन, तपाईँहरू इनपुट दिनुहोस् न।
पहिला त उसले त्यो सम्बन्धित कम्पनी या सम्बन्धित व्यक्तिले चाहिँ उहाँहरूसँग स्वीकृति लिने, उहाँसँग सहकार्य गर्ने कुरा रह्यो, टान त पछि कुरा भयो। अब हाम्रो त्यसमा हाम्रो विचार चाहिँ के हो भनेदेखि हामी त्यसलाई पनि विश्वास गर्दैनौँ। अहिले सबै विदेशी, अहिले थोरङलामा मोबाइल चल्छ, थोरङलामा मोबाइल चल्छ, मनाङमा मोबाइल चल्छ, मुक्तिनाथमा मोबाइल चल्छ, धेरै डोल्पा एरियामा होइन।
मोबाइल त ऊ चलाउन सक्ने हालतमा भयो भने न चलाउँछ।
होइन, मैले के भन्न खोजिरहेको छु भने सूचना त्यस तरिकाले पनि भएन। डिजास्टर आउँदाखेरि त एभरलाइन्स आउँदाखेरि उसँग जेसुकै भए पनि ऊ पुर्यो नि त। त्यसबाट
हो, अब त्यो विषय पनि छ होइन। तपाईँलाई यो डिजास्टर आयो, डिजास्टर आज मात्रै आएको होइन, दुःख हिजो पनि आएको छ, दुःख भोलि पनि आउनेछ। किनभने जीवन भनेकै दुःख र सुखको नियमित प्रक्रिया हो। हामीले कम्तीमा मौसम परिवर्तनको सूचना दिने संयन्त्र पनि हुन्छ।
हजुर,
एउटा छ नि, सुनामी आउँदाखेरिमा तपाईँ विकसित देशमा जति ठुलो डेभास्टेसन अर्थात् क्षति हुन्छ, त्योभन्दा अविकसित देशमा धेरै हुन्छ। किनभने हामीले पूर्व सूचना दिने प्रणालीको कारण हो त्यो। हामीले त्यो पनि गर्न सकेका छैनौँ अहिलेसम्म।
आज मात्रै मैले पत्रिकामा यहाँ तपाईँ कहाँ आउँदा आउँदै बाटोमा पत्रिकामा हेरेको थिएँ। अब हामीले आजभन्दा पहिला सोचेनौँ, अब सोच्नुपर्छ भनेर एक्यापको एकजना जिम्मेवार व्यक्तित्वले चाहिँ लेख्नु भएको छ, भन्नुभएको छ उहाँले कि मौसम परिवर्तनका कुरादेखि मौसमको पूर्व सूचना, मौसम बिग्रिने या चाहिँ पूर्व सूचनाको चाहिँ त्यो अलार्म चाहिँ हामीले चाहिँ अब ट्रेकिङ रुटमा बनाउनुपर्छ भन्ने कुरा एउटा आइरहेछ।
ओहो, म पनि पढ्दै थिएँ।
अर्को कुरा चाहिँ उहाँले ट्रेकिङ क्षेत्रमा त्यो क्षेत्रमा चाहिँ हामीले ट्रेकिङ हटहरूको अथवा चाहिँ सुरक्षित
म सोध्न खोज्दै थिएँ, तपाईँले जवाब दिनु।
होइन सेल्टर हाउसहरूको पनि व्यवस्था गर्नुपर्ने रहेछ भनेर उहाँले एक्यापको एकजना जिम्मेवार व्यक्तित्वले पनि महसुस गरिरहनु भएको छ।
सेल्टर हाउस
अब हामीले पनि सरकारलाई के भन्न खोजिरहेछौँ भनेदेखि यो चिजहरू जुन चाहिँ अब मनाङमा होला या चाहिँ तपाईँ भोलि लुक्लामा होला या नाम्चेमा होला, अस्ति यो मौसम अहिले यो ग्लोबल वार्मिङका कुराहरू पनि छन्, यो यसमा विषयमा मैले धेरै चर्चा गर्नु नपर्ला, यो पनि छ। अब त्यसमा होइन
सोच्दै नसोचेको भन्नुहोस् न। तपाईँ हामीले यति उमेर भइयो, तपाईँ र म झन्डै सौ उमेरका, अर्थात् तपाईँ अलि पछि जन्मिनु भयो होला मभन्दा है, तर असोजको अन्तिममा या कार्तिकमा यो खालको वर्षा तपाईँ हामीले कम देखाएको थियौँ।
कहिले पनि देखाएको थिएनौँ। अब यस्तो डिजास्टर आउँछ भन्ने कुरो हामीले परिकल्पना नै नगरे, सोच्दै नसोचेको कुरा भयो। अक्टोबर महिनालाई यो अन्नपूर्ण राउन्ड अथवा अन्नपूर्ण क्षेत्र अथवा हिमाली क्षेत्रमा भ्यू पनि राम्रो देखिने, मौसम पनि राम्रो हुने, क्लियर स्काई हुने भनेर हामीले मार्केटिङ गर्दाखेरि विदेशीहरूलाई नेपाल बोलाउँछौँ। यस्तो बेलामा यो होला भन्ने कुरा सोचेकै थिएनौँ। त्यस कारणले मैले दुईवटा कुरा यहाँको यो टेलिभिजन मार्फत चाहिँ सरकार र सम्बन्धित निकायलाई चाहिँ अनुरोध गर्न चाहन्छु। एउटा कुरा त पूर्व सूचनाका कुराहरू, जस्तै यो अलार्मका कुराहरू होलान् अथवा चाहिँ मौसमका चाहिँ यो परिवर्तनका कुराहरूलाई चाहिँ सूचना दिन सक्ने एउटा चिज चाहिँ टेक्नोलोजी चाहिँ तयार गर्नुपर्ने देखिएको छ। अर्को मैले अहिले के महसुस गरेँ, यो रेस्क्यु कोअर्डिनेटर भइरहँदाखेरि अब हामीसँग थुप्रै प्राइभेट निजी तवरमा सञ्चालन भएका हेलिकप्टरहरू त छन्, अब आर्मी सेनाका पनि हेलिकप्टरहरू छन्, तर जब विपत्ति पर्छ त्यो चाहिँ प्राप्त गर्नको लागि, त्यसलाई चाहिँ रेस्क्युमा प्रयोग गर्नको लागि या चाहिँ होइन अब गर्नको लागि चाहिँ हामीले उहाँहरूसँग चाहिँ थुप्रै प्रक्रियागत रूपमा चाहिँ कुरा गर्नुपर्ने, कागजी कुराहरू गर्नुपर्ने, यसका अरू चाहिँ विभिन्न झन्झटिला कुराहरू छन् त्यसमा चाहिँ भित्र, होइन होइन होइन
सिधा भन्नुहोस् न, उनीहरू जान मान्दैनन्। विपत्तिमा प्रक्रिया पछाडि छोडेर हामी तत्काल कुनै एउटा उपाय अपनाउने कुरा हो।
अहिले हामीले त्यो कुरा केही महसुस गऱ्यौँ। सुरुका दिनमा हामीले त्यसलाई चाहिँ इमिडिएटली चाहिँ रेस्क्यु गर्ने बेलामा चाहिँ हामीले त्यो महसुस नगरेको होइन, गरेकै हो। यथापि पछिल्लो दिनमा चाहिँ उहाँहरूले अब सेनाले पनि पूर्ण रूपमा चाहिँ हामीलाई चाहिँ समर्थन गर्नुभयो, उहाँहरूकै सहयोगले हामीले थुप्रै रेस्क्यु पनि गऱ्यौँ। अब निजी हेलिकप्टरहरूले पनि थुप्रै गर्नुभयो, म यहाँ यो खुलेर प्रशंसा गर्न चाहन्छु। तर के हो भनेदेखि गेट सेट गो भन्ने खालको एउटा कुनै पनि संयन्त्र चाहिँ हामीसँग तयार रहन्छ भन्ने कुरा चाहिँ मैले पनि महसुस गरेँ यो अहिले।
गेट सेट गो पनि कुर्नु भएन यति बेला त, गेटमै जानु पर्यो नि।
त्यस कारणले गर्दा चाहिँ एउटा यस्तो निकाय, एउटा यस्तो चाहिँ अब जस्तो हामीसँग एम्बुलेन्स हुन्छ नि, हस्पिटलमा बिरामी भयो डेलिभरीको लागि चाहिँ हाम्रो एम्बुलेन्स 5 मिनटमा आएर चाहिँ तपाईँको चाहिँ जुन लाने एउटा संयन्त्र बनेको छ नि, एम्बुलेन्सहरू रेड क्रसले गर्छ या अरू विभिन्न संस्थाले गर्छ। त्यस्तै गरी राज्य पर्यटन मन्त्रालय होला या गृह मन्त्रालय होला, कुनै एउटा चाहिँ सम्बन्धित मन्त्रालय या चाहिँ निकायले चाहिँ अब एयर एम्बुलेन्स, जसलाई अब हेलिकप्टरै भनौँ, अथवा हेलिकप्टर चाहिँ हामीले चाहिँ 2टा 3टा 4वटा माउन्टेन विश्वको चाहिँ आठौँ चाहिँ महाशिखरहरू हामीसँग छन् यहाँ, एभरेस्ट सहित लगायतका। तपाईँको चाहिँ नेपालको टुरिज्म अहिले सरकारले, मैले भर्खर सुनिरहेको छु, सरकारको चाहिँ अहिले प्लानिङमा चाहिँ पर्यटन के अरे हाइडोर, तपाईँको चाहिँ यो चाहिँ टुरिज्म हाइडोर र चाहिँ यो जुन कृषिका कुराहरूलाई चाहिँ एकदम व्यापक रूपमा लाने भनेर चाहिँ सरकारले चाहिँ प्लानिङमा चाहिँ गरिरहेछ। तर यसरी कसरी पर्यटनको विकास हुन्छ?
प्लानिङमा गर्ने हो, पर्यटन बोर्डको एउटा विवाद सुल्झाउन नसक्ने प्लानिङ मात्रै गरिरहने, हाम्रो चलन त्यस्तो छ।
त्यस कारणले यो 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 रेस्क्यु क्राइसिस म्यानेजमेन्ट भन्ने पनि सेलहरू पनि नबनेको होइन, मन्त्रालयतिर पनि ठाउँ बनेको छ। तर त्यसको परिचालन कसरी भयो, कसरी हुन्छ भन्ने कुरा चाहिँ एकदमै अन्यल स्थितिमा रहेको थियो। तर म यहाँनिर फेरि यहाँलाई म यो कुरा भन्दा भन्दै के पनि भन्न चाहन्छु भने अहिले टानको कोअर्डिनेसनमा अथवा चाहिँ सरकारका चाहिँ विभिन्न प्रतिनिधिहरू, मन्त्रालयहरू टिआइए एयरपोर्टमै रहेर पनि अथवा चाहिँ पोखरा अथवा जमसम, डोल्पा क्षेत्र अथवा कुनै पनि क्षेत्रमा बसेर सबै निकायले पछिल्लो दिनमा चाहिँ हामीले मिलेर चाहिँ यो रेस्क्यु गरेको कुरा पनि म जानकारी गराउन चाहन्छु।
छोटोमा सकौँ। त्यही कारणले पनि हामी यसो भनौँ, थोरैभन्दा थोरै, हुन त मानिसको प्रत्येक व्यक्तिको जीवन बराबर प्यारो छ, उसका परिवारमा के बितेको होला त्यो तपाईँ हामी कल्पना गर्न सक्दैनौँ। तथापि हामीले जे गर्न सकेका छौँ, तपाईँ हामी सबै मिलेर फेरि पनि विश्वमा नेपाल पर्यटनको सुरक्षित गन्तव्य हो भन्न त सक्न पर्यो नि।
अवश्य।
केशवजी, समय र विचार दुवैका लागि धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।
केशव पाण्डे टानका वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो। उहाँसँगको यो संवाद खास गरी थोराङ्ला लगायतका विभिन्न ठाउँमा, तेलिचो लगायतका क्षेत्रमा जति पर्यटकहरू अप्ठ्यारोमा परे, जे कारणले परे, उनीहरूलाई जसरी उद्धार गर्न सकियो, धेरैभन्दा धेरै पर्यटकहरू जसको उद्धार गरिएको छ उनीहरू घाइते छन्, उनीहरूको शीघ्र स्वास्थ्य लाभ होस्। जसको परिवारमा शोक परेको छ उनीहरूको शोकप्रति हामी समवेदना भन्न चाहन्छौँ। र फेरि पनि नेपाल जो प्राकृतिक सुन्दरता र साँच्चै प्राकृतिक छटाले भरिएको छ, यो मुलुक तपाईँ हामी सबै मिलेर पर्यटनका लागि सुरक्षित गन्तव्य हो र स्वर्गको एक टुक्रा हो भन्ने जुन एउटा सोच र परिकल्पना छ त्यसलाई साकार पार्न आजदेखि तपाईँ हामी किन नलाग्ने, यही अपेक्षा र आग्रहका साथ आजको कार्यक्रम यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई एभी न्युज टेलिभिजन। नमस्कार।